हेलो एभ्रिवान, सबैजनालाई है फेरि पनि स्वागत छ मेरो यो सानो भ्लगमा। र आज चाहिँ हाम्रो यहाँनिर चाहिँ प्रोग्राम छ है, तपाईँको हाम्रो इन्डियन नेपाली सिङ्गरहरू आउनुहुँदैछ होइन। यहाँ प्रोग्राम हेर्न आइरहेको छु है। यहाँ चाहिँ अहिले चाहिँ मेरो साथीहरू पर्खिरहेको छु। म चाहिँ अलिकति छिटो भएको छु होइन। अनि एकजना साथी चाहिँ आउनुहुँदैछ, यता दुई तिनजना साथीहरू आउनुहुँदैछ होइन। अनि म चाहिँ पर्खिरहेको छु एमआरटी स्टेसनमा है। यहाँबाट चाहिँ तपाईँको अब बस पनि लिनुपर्छ अरे। अनि बस लिएर चाहिँ तपाईँको त्यहाँ जुन चाहिँ अब प्रोग्राम हुनु छ है, उयो गर्ने होइन, त्यहाँनिर हामी जाँदैछौँ। ओके, अहिले चाहिँ हामी यहाँ प्रोग्राम हेर्न आएको थियौँ है। जस्तै हाम्रो नेपाली तिनजना सिङ्गरहरू आउनुहुँदैछ होइन, थुप्देन भोटिया, सैरस खत्री अनि तपाईँको तामाङ भन्ने है। र म चाहिँ अहिले यहाँ आइपुगेको छु। हाम्रो डेस्टिनेसन अझै आइपुगेको छैन होइन। यहाँबाट अझै बस पक्रेर चाहिँ तपाईँको दुई स्टेप जानुपर्छ अरे। र म चाहिँ अहिले यहाँ युटी भन्ने एमआरटी स्टेसनमा आइपुगेको छु है। र मेरो यहाँ तिन चारजना साथीहरू पनि आउनुहुँदैछ, म यहाँ पर्खिरहेको छु है। अहिले चाहिँ यहाँ मेरो एकजना साथी आइपुग्यो है, यस साथी। अनि अब चाहिँ अझै दुईजना आउनु बाँकी छ। अब हामी दुईजनालाई पर्खिने हो यहाँ एकछिन। चाहिँ यहाँनिर मेरो दुई भाइ पनि आएको छ साथी है। यहाँ चाहिँ विजय भाइ हो, अनि अर्को चाहिँ मेरो गुरु। ल यस भाइ, अब होइन, ल यस गुरु। अब चाहिँ हामी लागेको बस स्टपपट्टि है। यहाँबाट चाहिँ तपाईँको बस पक्रेर चाहिँ दुई स्टप जानुपर्ने छ। 945 नम्बरको बस पक्रेर चाहिँ।
187।
187 होइन हौ, 945 पो दिएको थिएँ त मैले त। ए हो र, ए सरी सरी, 987 रहेछ, मैले गल्ती 187 रहेछ।
187।
अहिले चाहिँ हामी यहाँ बसमा चढिरहेको छु है। सरी है बहिनी। यहाँबाट चाहिँ तपाईँको दुई स्टप जस्तो छ, बसमा जानुपर्छ है। हामी चाहिँ अलिक छिटो आइहाल्यौँ र सिट पायो है, दुई भाइ चाहिँ सिट पाएको छैन। ए होइन होइन, उहाँलाई जग्गा दिएको रहेछ। ल फाइनली चाहिँ हामी अहिले हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ है। यो चाहिँ हो तपाईँको होम्स थिम एनएस भन्छ है। अब यहाँ एकछिन हाम्रो पावर स्टारहरूलाई पनि यसो भिडियो गरिदिउँ न त। यहाँनिर चाहिँ हुँदैछ है मेरो पावर स्टारहरू।
फुड कोर्ट होला यो त। बीपट्टि होला है।
खै अब यहाँबाट चाहिँ हामी भित्र छिर्न लागेको होइन। यहाँबाट चाहिँ लेभल 2 कि लेभल 3 हो? 3 हो। ए ओके, लेभल 3मा हेरेँ नि त। के भन्छ अब यहाँ चाहिँ मैले फेरि एउटा मेरो साथी भेटेँ है। यस साथी मणि, ल यहाँ साथी पनि आउनुभएको रहेछ, दिनेश साथी है। ल ओके, अब चाहिँ यहाँनिर चाहिँ लिफ्टमा मेरो साथीहरू पर्खिरहेको रहेछ नि त। म एकछिन त्यहाँ ढिलो भएको केटाहरूले त झन् त ह्याक ह्याक गरिदियो नि त। यतिको कहाँ हो लिफ्ट भनेर त म त टोइलेटमा पो देखाउँदो रहेछु नि त। पऱ्यो नि त अब। ल जाउँ है। ओके, अहिले चाहिँ हामी लिफ्टमा चढ्ने हो। यहाँबाट चाहिँ हामी लेभल 3 है हामी जानुपर्ने। हामी चाहिँ अब लेभल 3मा हो प्रोग्राम चाहिँ है। ल निकै पो हुन्छ क्या है आज मान्छे त। ल अहिले चाहिँ यहाँ आएको छौँ है। अब यहाँबाट फेरि कता हो जानुपर्ने चाहिँ? ए अडिटोरियम यता देखाउँदो रहेछ नि त। ओके, हामी यहाँ जानुपर्ने हो। हामी चाहिँ हाम्रो थुप्देन दाजुले हाम्रो फरमाइसमा गीत गाइदिन्छ अरे, यो मन बरालिन्छ भन्ने त गर्नु पऱ्यो नि त होइन? त्यो त हाल्नु आउनु नि थुप्देन दाजु भनेर नचिनेकै भए पनि हामीले होइन।
एउटा खदा ल्याउनु पर्थ्यो, खदा
ए ल्याएन नि त, सरी, त्यो यादै त भएन। यस्तो त कुराहरू त केटीहरूलाई पनि थाहा हुँदैन हामी।
म त खोजेँ हिँडेँ पहिला त्यस्तो यसो खुट्टाखेर लगाएको खदाहरू कि।
ए। अनि थियो मेरो त कि, तर म चाहिँ बिर्सेछु। यहाँनिर चाहिँ तपाईँको अस्ति क्युआर कोड इस्यु गरेको रहेछ होइन, त्यो स्क्यान गरेर चाहिँ अब हामी भित्र इन हुनु पाउने है। ओके, यहाँबाट चाहिँ फाइनली अहिले चाहिँ हामीहरू डेस्टिनेसनमा आइपुगेको छौँ है।
त्योभन्दा बढी के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई।
यहाँ रहेछ होइन, अडियन्सहरू चाहिँ हल्का आउँदै रहेछ होइन। अब चाहिँ यहाँबाट ल ए म्याडमहरू रहेछ यहाँ फेरि। ओके ल, मेरो साथीहरू चाहिँ अब यहाँ बसिरहेको छ है। ओके, अहिले चाहिँ हामी यहाँ वेटिङमा छु है। अब प्रोग्राम चाहिँ अलिक सुरु भएको छैन, किनभने कतिजना अडियन्सहरू पनि अब आइपुगेको छैन, उनीहरूले साथीहरू वेटिङमा रहेछ है। र हामी तिन भाइ चाहिँ यहाँ बसिरहेको छौँ र दुई भाइ चाहिँ यहाँ अगाडि गएको छ, फेरि अहिले आउँछ अरे। त्यतिन्जेलसम्म चाहिँ हामी यहाँ बस्दै गरेको।
पनि कोभिडको अलिकति समय अगाडि चाहिँ गाउँमा बसेको थिएँ। त्यति बेला धेरैजना अब हाम्रो जातीय अब विवाहहरू हुन्छ नि त होइन, त्यहाँनिर के के रीतिरिवाजहरू रहेछ भन्ने चाहिँ त्यति बेला भिडियो गरिदिनु परेको मैले। त्यति बेला चाहिँ मैले जाने, अरे हाम्रोमा त यस्तो हुन्छ, तर मलाई चाहिँ थाहा थिएन अब कस्तो कस्तो हुन्छ, गुरुङले राईलाई बिहा गर्दा कस्तो हुन्छ, गुरुङ गुरुङको बिहा गर्दा कस्तो हुन्छ होइन। अब त्यो आफ्नो आफ्नो हुँदो रहेछ। अब त्यो चिजहरू सिक्न चाहिँ यही खालको। र अब यो यसैपालि चाहिँ तपाईँहरूले अब अलिकति यो फ्री अफ कस्ट जस्तो देख्नुहुँदैछ होइन, तर अब त्यसको पछिपट्टि लुकेको अरू चिजहरू छ। अब पहिला चाहिँ अब टिकट चाहिँ कटाउनु पर्ने रहेछ, नभए यस्तो ढिलो गर्दैन। त्यसैको त हो भनेर उनीहरू आरामसँगले कोही चाउमिन खाँदैछ हो। र आज तपाईँहरू यहाँनिर हुनुहुन्छ जति पनि है, हाम्रो कलाकारहरू उताबाट आउनुभएको छ। अनि तपाईँहरू मैले यो यहाँनिर खदा राखिदिएको छु, तपाईँहरूलाई यदि कसैलाई तपाईँहरूले अहिले सिङ्गर्सहरू आएको बेलामा तपाईँहरूलाई खदाहरू लगाउनु मन पर्यो भने तपाईँहरू आएर त्यहाँनिर खदा लगाइदिन सक्नुहुन्छ है, जसको चाहिँ अब फोटो भिडियोजहरू निस्किरहेको हुन्छ। अनि फोटो भिडियोजको काममा चाहिँ म एउटा अनुरोध अहिले नै गर्न चाहन्छु, फोटो भिडियो खिचेपछि चाहिँ म पनि त्यो बसेर एडिटिङहरू गरिरहनु पाउँदिनँ, उसलाई हटाउने अर्कोलाई मेटाउने चाहिँ काम गरिरहनु सक्दिनँ। त्यही कारण तपाईँहरू कम्फर्टेबल साथीहरूसँग बसिदिनु होला, किनभने तपाईँहरूको फोटो भिडियोज निस्किँदाखेरि त्यो कम्प्लिटली अपलोड भएको हुन्छ। बादमा गएर दादा त्यो भिडियो हटाइदिनु त चाहिँ भन्नु पाएन हो। त्यस्ता खोज्नु एकदमै है साह्रो पर्यो त्यसमा, तर जे भए पनि उपस्थित जति पनि तपाईँहरू सङ्गीत प्रेमी हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म सुरज राई दार्जिलिङ ग्रोको तर्फबाट तपाईँहरूलाई यहाँ मुटुदेखिको हार्दिक स्वागत गर्न चाहन्छु। यो आजको कार्यक्रम मैले अघि कतिलाई त मैले यहाँ भनिहालेँ है, जतिजना पनि आउनु भएको थिएन। यो कार्यक्रम चाहिँ खालि साङ्गीतिक कार्यक्रम मात्र होइन, यहाँ आएर नाच्ने गाउने मात्रै होइन, यो चाहिँ हामी विदेशमै बसेर पनि यो आफ्नो भाषा, आफ्नो त्यो संस्कृति होइन, हाम्रो यो लगाएको वेशभूषाहरूलाई पनि सालमा एकैपल्ट भए पनि हेरौँ न त भन्ने सोचले यो राखिएको कार्यक्रम हो। र तपाईँहरू जतिजना पनि आज तपाईँहरूको यो बहुमूल्य समय यहाँनिर आज तपाईँहरूले दिनुभयो, त्यसको लागि हामी सबै नै तपाईँहरूलाई एकदमै मुटुबाट धन्यवाद दिन चाहन्छौँ। अब ढिला नगरी जतिजना बाहिर हुनुहुन्छ उहाँहरू बिस्तारै आउँदै गर्नुहुन्छ, तर हाम्रोमा समय छैन। 11 बजेको समय दिएको, तर तपाईँहरूले नै गर्दाखेरि अहिले 1 नाग्यो। हामी खालि यहाँ 4:30सम्म मात्र हामी यहाँनिर बस्न पाउँछौँ, त्यसपछि हाम्रो सकिन्छ। सो सकिएपछि चाहिँ तपाईँहरूले नभन्नु होला कि कलाकारको गीत नै कम्ती भयो, त्यो त अब जहिले पनि हुन्छ, तर यस्तै कारणले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूले कम्ती उहाँहरूको गीतहरू सुन्नु पाउनुहुन्छ होइन। ओके, अब म हाम्रा यहाँका आजको जो कार्यक्रमका हाम्रा स्वयंसेवक बहिनीहरूलाई, हाम्रो कलाकारहरूलाई क्रमैसँगले म यहाँ मञ्चमा ल्याइदिने अनुरोध गर्दछु। पहिले कार्यक्रममा हाम्रो कलाकार यहाँ निम्ताउन चाहन्छु। धेरै सङ्गीत प्रेमीहरूको मन मनमा बस्न सफल हाम्रा कालिम्पोङबाट प्रिय दादा थुप्देन भुटिया। हाम्रा बहिनीहरूलाई थुप्देन दादालाई मञ्चमा ल्याइदिने म अनुरोध गर्दछु।
सरको त पाएँ होला नि।
हाम्रा जति पनि हाम्रा यो सांस्कृतिक कार्यक्रमको जुन चाहिँ हाम्रो यो वेशभूषा प्रस्तुति दिने बहिनीहरू सबैजना यहाँनिर आएर हाम्रा कलाकारहरूलाई ल्याइदिने म अनुरोध गर्दछु। उहाँहरूले राम्रो बुझ्नु भएन रहेछ, मैले अस्ति नै ब्रिफ गरेको, तर अटोमेटिक छैन रहेछ। र पहिलो कलाकार हाम्रा कालिम्पोङबाट थुप्देन दा, हाम्रा बहिनीहरूलाई उहाँलाई मञ्चसम्म ल्याइदिन हुन म अनुरोध गर्दछु।
अनुरोध गर्दछु।
थुप्देन भुटिया।
Yes, come on!
दालाई हामी एकछिन मञ्चमै बसिदिने म अनुरोध गर्दछु। अर्को दोस्रो कलाकार हुनुहुन्छ हाम्रो, उहाँ पश्चिम बङ्गाल प्रहरीमा लागिसक्नु भएको छ, तर सङ्गीतलाई पनि उत्तिकै माया गरेर अहिलेसम्म गीत गाइरहनुहुन्छ। उहाँ दलगाउँ, कालिम्पोङ जिल्लैभित्र पर्ने दलगाउँ निवासी हाम्रो भाइ आदर्श तामाङ। र तेस्रो कलाकार हुनुहुन्छ हामी तपाईँ सबैको युवा माझ हाम्रो सबैजनाको मन मनमा बस्न सफल लोकप्रिय गायक है। उहाँले यता हिन्दी बेल्टपट्टि पनि रियालिटी सोजहरूतिर नाम कमाइसक्नु भएको छ, यता नेपाल रियालिटी सोजहरूतिर पनि तपाईँहरूले गीत गाएको सुनिसक्नु भएको छ। हाम्रो मिरिकबाट हुनुहुन्छ भाइ
Sauraj Khatri.
Sauraj Khati. Sairaj Khati. Okay, अब हामी हाम्रा कलाकारहरूलाई हामी क्रमैसँगले सबैजना मिली हामी खदा अनि फुलहरू दिएर हामी सम्मान गरौँ। तपाईँहरू जतिजना पनि छ, यो बोलेको चाहिँ आउँदैन भिडियोमा है, तपाईँहरू यहाँ आएर लगाइदिनु सक्नुहुन्छ, तर छिटोभन्दा छिटो है। यो तपाईँहरूले आफ्नो ठाउँको कलाकारहरूलाई गरिने माया हो, यो देखाइने माया हो, यसमा कुनै केही छैन। यो माया सधैँ रहनुपर्छ। यही मायाले हामी यहाँ बसेको छौँ, हामी यहाँ काम गरिरहेको छौँ, पैसा कमाइरहेको छौँ। त्यति मात्रै नभएर हाम्रो कतिवटा दायित्व छ कि यो हामीले यसरी हाम्रो कलाकारहरूलाई यसरी सम्मान गर्नु भनेको धेरै एकदमै आफूलाई आफूलाई गजब लाग्छ है। हाम्रा दाजुभाइहरू पनि छ, हाम्रो अमिर साथीहरू पनि छ, रिकी साथी छ, प्लिज हाम्रो खदा यहाँ पर राखेको छ रिकी, हाम्रो आले दाई पनि हुनुहुन्छ, हाम्रो देव भाइहरू, मैले कतिजना हाम्रो साथीहरूको नाम चिनिनँ, देव भाइ प्लिज। यो खालि हाम्रो 5-7 मिनटको कार्यक्रम हो।
ल ल ल, हेत्तेरी छेलिएर छेलिएर भएन हौ सबै अरूले। औ गुरु, छेलिएको छेलिएकै।
कार्यक्रम हो। सर्वप्रथम त म यो मैले जुन चाहिँ परिकल्पना गरेको कार्यक्रमलाई हाम्रा थुप्देन दा, सैराज भाइ, आदर्श भाइले उहाँको एउटा बहुमूल्य समय निकालेर यो यति टाढा हामी आफ्नो मान्छेहरूलाई भेट्न आउनुभयो होइन, यसको लागि चाहिँ उहाँहरू तिनैजनालाई म धन्यवाद दिन थाहा छँदैछ है। र भविष्यमा हामी अरू कलाकारहरूसँग त भेट्नै नै छौँ, तर आज भने चाहिँ हामी दादाहरूलाई सम्मान, यो स्वागत गर्दै होइन, सम्मानको साथ स्वागत गर्ने र तपाईँहरूको लागि तपाईँको गीत जस्तो दा, गाउँ जाने हे परदेशी दाई सन्देश लगिदेऊ, त्यस्तै भनिदिनुहोस् है। सिङ्गापुरमा पनि रहेछ हाम्रो भाइ बहिनीहरू जसले चाहिँ हामीलाई आफ्नो एउटा वेशभूषा, भाषा, हामी कलाकारलाई माया गर्दो रहेछ भनेर तपाईँहरूले सुनाइदिनु होला। र त्यही हाम्रो सोच लिएर आज तपाईँहरूलाई स्वागत गर्दै एउटा हामी तिनवटा प्रस्तुति राख्नेछौँ, त्यसपछि तपाईँहरूको प्रस्तुति क्रमैसँगले सुन्नेछौँ है। ओके, र पहिलो हामी मारुनी नृत्यबाट हामी यो कार्यक्रम सुरु गर्दैछौँ र पहिलो कार्यक्रम लिएर आउनुहुँदैछ हाम्रा बहिनी रोमा गुरुङ।
अब यसको त कपिराइट लाग्छ होला मलाई त।
सुन्दर, व्यवस्थित र आकर्षक बनाउन विशेष मेहनत, समय र मार्गदर्शन प्रदान गर्नुहुने हाम्रा बहिनी रोमालाई निम्त्याउँदछौँ। रोमा गुरुङ। गर्नेछौँ। आजको यो सेगमेन्ट हाम्रो ठाउँबाट, आफ्नो ठाउँबाट आउनुभएको कलाकार, एकदमै युवा माझको धड्कन धड्कनमा बस्नुहुने हाम्रो एकदमै रोमान्टिक पनि छ है फेरि हाम्रो रोमान्टिक भाइ, मिरिक निवासी हो, सैराज खाती। र उहाँ नेपाली सङ्गीत क्षेत्रमा है अहिले सक्रिय रूपमा उहाँ एकदमै चलचित्रतिर, फिल्मतिर उहाँ प्लेब्याक सिङ्गरको रूपमा उहाँ अहिले गाइरहनु भएको छ। र त्यति मात्र नभएर जी बङ्गला सारेगामापा 2015 to 2016 का फाइनलिस्ट पनि हुन् र मेरो भोइस युनिभर्सका फाइनलिस्ट। अब अरू त तपाईँहरूले मभन्दा धेरै जान्नु पनि हुन्छ। अस्ति जुन चाहिँ हाम्रो पोस्टर आएको दिन त तपाईँहरू अलरेडी मेसेजमा पनि बात गरिरहनु भएको छ। र अब म यो मञ्च हाम्रो भाइ सैराज दिन चाहन्छु। Stage is yours.
Thank you so much. Hello sir. नमस्ते सिङ्गापुर। आज उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, दिदीबहिनी मात्रै देख्दैछु त म त चाहन्छु। अनि विशेष धन्यवाद सुरज दाई अनि जति पनि सुरज दाईसँग लागि पर्नु भएको छ यहाँ सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रम गरिदिनु भयो हामीलाई। यस्तो सपनामा मात्रै देख्ने ठाउँ सिङ्गापुर जस्तो ठाउँमा फेरि पनि इन्भाइट गरिदिनु। मैले चाहिँ दोस्रो टाइम हो यो, योभन्दा अघि पनि म सिङ्गापुर आएको थिएँ। मलाई सिङ्गापुर बोलाउनु हुने आन्टी यहाँ श्वेता आन्टी हुनुहुन्छ अनि एकजना छुम्की आन्टी, उहाँ हजुर उहाँ आन्टी पनि हुनुहुन्छ। र यहाँहरूलाई पनि यहाँ मैले धेरै सम्झिन चाहेँ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्ण आज उपस्थित हुनुभएका सबैलाई। र धेरै ढिला नगरी हजुरहरूलाई केही गीतहरू सुनाउन गइरहेको छु। ठिक सर, सुरु। बङ्गलामा गएको थिएँ, त्यस कारण चाहिँ म आज फर्स्ट हिन्दीबाटै सुरु गर्छु है त। Thank you so much. अब एउटा गीत, यो मेरो आफ्नै एल्बमको गीत हो, अलिकति नाच्नु। अघि सुरज दाइले भन्नुभएको थियो यहाँ नेपाली वेशभूषा, नेपाली जात जाति सम्पूर्ण सबैको लागि यो गीत हो। सबैले रमाइलो गर्नुपर्छ है त। ताली मार्दै कि आदर्श नाच्नु। सबैले ताली मारिदिनु है त, नाच्नु है। आउनु न त, नाच्नु आउनु न। हे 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 हुनुहुन्छ, यहाँहरूसँग पनि यति नै रमाइलो गरी गीत सुनिदिनुहुन्छ भनेर मैले पूर्ण आशा साँचेको छु। धन्यवाद। Thank you so much.
हाम्रो नेपाली चेलीबेटी अनि दाजुभाइहरूलाई मेरो आन्तरिक हृदयबाट नमस्कार, नमस्कार है। मेरो गाउँको साथी पनि रहेछ, आइपुगेछ है। ल सबैले मलाई साथ दिने हो त? आज म गीत मात्रै नगाएर सबैजनाले मिलेर गीत गाउने है त, म मात्र होइन है। म देख्यो, सर्टेज देख्यो है। म गीतदेखि सुरु गर्छु है त, इन्जोय गर्ने हो त, साथ दिने हो त? उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भला छोटो होला यहाँ सबै दृश्य अटो माया। जिन्दगी नरहोस् रहिरहन्छ कैद पलहरू, तिमी छौ तिम्रो प्यारो मान्छे छ, त्योभन्दा बढी के नै चाहिन्छ र माया गर्ने व्यक्तिलाई।
हामी एउटा विश्राम चाहन्छौँ। त्यो विश्राम चाहिँ के को लागि भन्दाखेरि आज जुन चाहिँ हाम्रो यहाँनिर कलाकारहरू आउनुभयो उहाँहरूलाई जुन चाहिँ एउटा सम्मान त्यो गरिएको छैन। तपाईँहरू कतिजना यहाँनिर हुनुहुन्छ, तपाईँहरू पनि आएर उहाँहरूलाई एटलिस्ट उहाँहरूलाई खदा लगाइदिनुहोस्। उहाँहरूले आफ्नो त्यो वेशभूषा या तपाईँहरूको सिङ्गापुर जस्तो ठाउँमा देखाउनु भयो, त्यसको लागि तपाईँहरूले धन्यवाद उहाँहरूलाई दिनु नै पर्छ। यो तपाईँ हामी सबैको यो एउटा जिम्मेवारी हो। र अब म यो मञ्च हाम्रो सङ्गीत, हाम्रो आवाजको राजा, हाम्रो कालिम्पोङको सुपुत्र हाम्रो दादा थुप्देन भुटियालाई दिन चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला थुप्देन भुटिया।
सेवारो सेवानी सेजेलो फ्याफुला जोजोलापा खामरिमो टेस्टिले र सम्पूर्णमा हृदयबाटै नमस्ते। र आज साँच्चै नै मन खुसी पनि छु, अलिक दुखी पनि छु है। खुसी किन भन्दाखेरि आफ्नोहरू है, आफ्नै आफ्नोपनहरू, दिदीबहिनीहरू है, सबै यहाँ यसरी देख्दाखेरि एकदमै साँच्चै नै तिहार दसैँ जस्तो फिल भयो मलाई र एकदमै रमाइलो लाग्यो है। र सर्वप्रथम त हाम्रो सुरज भाइलाई, दार्जिलिङ ब्रोलाई धेरै धेरै बधाई दिन चाहन्छु र यो प्रोग्राम सफल भएको म मान्छु यसलाई। र अर्को चाहिँ म धन्यवाद दिन्छु हृदयबाटै र मलाई पहिलोचोटि विदेशको यो सिङ्गापुर ठाउँमा पाइला टेक्ने मौका दिनुभयो। र तपाईँहरूले गीत धेरै अगाडिदेखि सुन्दै सुन्दै आउनुभयो है र यही सङ्गीतमै लागि परेको छु अहिलेसम्म। तपाईँहरूको मायाले गर्दा यहाँसम्म पनि आइपुगेँ। र धेरै गफ नगरौँ। हाम्रो पालामा एउटा म्युजिक सिकेर है, हाम्रो घरतिर हार्मोनियम बजाएर म्युजिक सिक्ने त्यस्तो हाम्रो चलन थिएन, तपाईँलाई थाहा होला है। र मैले चाहिँ अब भनौँ न पहिला हिन्दी गीतदेखि स्टार्ट गरेको र मेरो जो सिनियर्सहरू हिन्दी प्लेब्याक सिङ्गर्सहरू है, जस्तो स्वर्गीय किशोर कुमार, रफी साहब, मुकेश साहब है, लता मङ्गेशकर, आशा भोसले है, उहाँहरूकोबाट धेरै सिक्ने मौका पाएँ। अहिले पनि उहाँहरूको गीतहरू सुन्छु है। र दुई लाइन तपाईँहरूलाई, र अस्ति भर्खरै 2 महिना जस्तो भयो हाम्रा सङ्गीतको देवी आशा भोसले है हामी बिच रहनु भएन।
आशा भोसले।
र म उहाँले गाउनुभएको गीत दुई लाइन गुनगुनाउन चाहन्छु, उहाँलाई श्रद्धाञ्जली अर्पण है। तपाईँहरूले मनबाटै उहाँलाई सम्झिदिनुहोस् है। यसमा ट्र्याकहरू केही छैन। सावनी झरीमा त्यो गाउँको गोरेटो, यो मन बरालिन्छ है डाँडा पारी गाउँमा प्रेयसीको सम्झनाले। यो गीत गुन्जिन्छ है मादलको तालैमा मिठो मिठो कल्पनाले।
जीवनभर
जीवनभरि जीवनभरि जीवनभरि।
त्यति रमाइलो हुन्थ्यो प्रोग्राम गर्नु, तर यहाँ सोच्नै गाह्रो क्या ब्यान्ड ल्याउनु त होइन, धेरै गाह्रो हो। र गीत हामी नेपालीहरूले गीतहरू एकदमै राम्रो शब्द लेख्छौँ, राम्रो सङ्गीत गर्छौँ है। र अहिले के छ एआईको जमाना, 2 महिना गीत सुन्यो सक्यो भुल्यो है, त्यस्तो छ अहिले चलन, दुःख पनि लाग्छ र जमाना अनुसार चल्नु पनि पर्छ। तर म चाहिँ आउने भाइ बहिनीहरूले यही भन्न चाहन्छु, आफ्नो क्रिएटिभिटी एउटा चिज ल्याउनुपर्छ है। र तपाईँहरूलाई म पुरानो गीत मात्रै होइन, यो कतिजनाले सुन्नु भएको होला यो गीत है। र यो चाहिँ कस्तो सुन्दाखेरि तपाईँलाई खुसी लाग्छ है, आफ्नै ठाउँको दाइ भाइ होइन। र थुप्रो थियो गीतहरू मैले सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको देउडीमा, म त नलौ भन्दै थिएँ जाने जाने किरती दिलको स्याउ केउडीमा, मन हो कि उमेर यस्तै हो। यो पनि कसम मैले गाएको चलचित्र बन्दगीको यो है। यसको सङ्गीतकार चाहिँ सुरेश अधिकारी। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, सङ्गीतकारलाई पनि बिर्सेको हुन्न, यो सङ्गीतकार हो, मतलब सुरेश अधिकारी, उहाँको सङ्गीत सिरिरिरी दिलीप रायमाझी र निरुता सिंह। यसमा बन्दगी चलचित्र तपाईँले सर्च गर्नुहोस् है। म त देख्दिनँ त, अन्त मेरो भोकल चाहिँ पाउनुहुन्छ तपाईँले। र त्यसै गरी थुप्रो छ गीतहरू, तिम्रो आँखामा के छ गाजल गाजल, यो गीतहरू हो है। नौरथाको दियो बाती डोलीमा फुल पाती लैबरी लै लै, नौरथाकी दुर्गा माई तिहारकी लक्ष्मी पिरतीकी देउराली लैबरी लै लै। यो पनि मैले गाएको कसम चलचित्र लहनाको हाम्रो आदरणीय तुलसी घिमिरे सरको फिल्म है। र एउटा गीत चाहिँ म गाउन चाहन्छु, साइरस गाएला तिम्रो फरमाइसमा, चलचित्र सगुनबाट सुपर डुपर हिट गीत थियो जमानामा। हो आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। ल केटी छैन, केटीको पाटो गाउने है त तपाईँहरूले, हुन्छ? ओके, दमकल बोलाइदियो कमा अलिअलि इङ्ग्लिस है सिङ्गापुर आएर है।
अनि त्यो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा पहिला म अङ्मो शेर्पा बहिनीलाई अगाडि बोलाउन चाहन्छु। Thank you so much बहिनी फर your वा आफ्नै नानाको हातबाट यो सर्टिफिकेट पनि देखाइदिनु होला, त्यसरी होइन खोलेर। Okay, yes, yeah, okay, picture pose. Trija Lepcha, लु छिटो गरेर आइदिनुहोस्, समय छैन हाम्रोमा, 4:30सम्म मात्रै हो हाम्रो यहाँ। लु गुरुङनी बहिनी, गुरुङनी बहिनी करुणा दिदीलाई दिनुहोस्। Thank you. Okay, हाम्रो करुणा दिदीको हातबाट गुरुङनी बहिनीलाई, साथसाथै सोनिया गुरुङ बहिनीलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। ओके, इन्द्र सुब्बा, इन्द्र सुब्बा बहिनी श्वेता दिदीको हातबाट रहेछ। पार्वती राई बहिनी प्लिज अलिक छिटो गरिदिनुहोस् यो कार्यक्रम। कृपया बसिदिनु होला, अब अन्तिम हाम्रो थुप्देन्दाको गीत आइहाल्नेछ। शीतल प्रधान, शीतल प्रधान बहिनी चाहिँ हाम्रो यो कार्यक्रममा एकदमै सहयोगी हो, हाम्रो एकदमै पहिलादेखि खर्ती एकदमै यस्तोमा रुचि राख्नुहुने हाम्रो बहिनी है। र पपिता प्रधान, पपिता प्रधान, पपिता प्रधानलाई हाम्रो अमिर साथीको हातबाट यो दिइँदैछ। Okay, thank you. Upasana Magar, मेरो माइजूको हातबाट है। रोमिला गुरुङ, सर्टिफिकेट झर्छ होला, तपाईँहरूले जोगाएर लगिदिनु होला, यो तपाईँहरूलाई एउटा सम्मान गरिएको हो हाम्रो देव भाइको हातबाट। Thank you.
ओके, दीप्ति राई, हाम्रो एकदमै राम्री सुधो बहिनी। ल, हाम्रो सुधीर साथीबाट, बाउलीबाट प्रशंसा यता। र अब सृजना हाङकिम राई बहिनीले चाहिँ दादा मेरो यो लास्ट हो सिङ्गापुरमा, प्लिज म गर्छु है भनेर मलाई अस्ति नै भन्नुभएको थियो। र ओके, हाम्रो यहाँ यता फोटोमा हेरिदिनु, उतापट्टि अडियन्सलाई हेरिदिनु। ओके, हाम्रो वर्षा बहिनी, thank you so much Varsha. Okay, Anju बहिनीको हातबाट thank you. Certificate त देखाइदेऊ त। Thank you. Okay, Salina Rai, तर सलिना राई चाहिँ तामाङनी ड्रेस लगाएर आएको छ, किनभने हाम्रोमा तामाङनी एकजना कम भएर। Okay, thank you. साथसाथै म हाम्रो विनिता बहिनीलाई पनि म यहाँ बोलाउन चाहन्छु। विनिता बहिनी काइन्डली आइदिनु होला। र होइन, सिङ्गर बहिनी नमु तामाङलाई पनि हामी फेरि सम्मान गर्न चाहन्छौँ। जोरदार ताली चाहिँ गइरहोस् न हौ, तपाईँहरूकै लागि उहाँहरूले गरिदिनु भएको है। अब अघि भन्नुहुँदै थियो गैरीबासबाट देविका बहिनी। र साथसाथै अब बोलाइहालौँ हाम्रो प्रणिता बहिनी, उहाँ मेरो गाउँकी बहिनी हो। प्रणिता, सरी, प्रणिता हाम्रो तामाङनी, प्रणिता तामाङनी, अघि मैले गलत नाम बोलाएको छु। विनिता बहिनीको हातबाट, वाउ, हाम्रो लाभाको बहिनी, thank you. Okay, सम्झना भाउजू हो, सम्झना भाउजू। Okay, thank you. ताली चाहिँ बजिरहोस् न बिचराहरूलाई। Thank you. ल, सेविका बहिनीलाई पनि म बोलाइहाल्दैछु। Thank you. अनि मेरो भान्जी हाम्रो सुषमा थापा बहिनीको छोरी, अस्ति जानुपर्ने तर मामाको प्रोग्राम रहेछ भनेर बस्नुभएको, र मेरो भान्जीलाई पनि अविशा थापा। ल, मेरो भान्जीको सोचेको कुरा सबै पुरा होस्। साथसाथै हाम्रो डान्स लभर स्केटिङ ग्रुपको हाम्रो एकदमै च्याम्पियन, डान्स पनि त्यस्तै है। ओके, सुजाना राई। अब अघि हाम्रो जुन चाहिँ प्रस्तुति जुन चाहिँ हेर्नुभयो तपाईँहरूले है, नाम मात्रै भन्दैछु है। Okay, thank you. अब हाम्रोमा 10-15 मिनट मात्रै रहेको छ।
को कदर गर्दै यो पत्र मार्फत हार्दिक आभार प्रकट गर्दछौँ। तपाईँको सकारात्मक ऊर्जा, सहयोगी भावना र जस्तोसुकै चुनौतीमा पनि हाँसेर अगाडि बढ्ने बानीले हाम्रो सम्पूर्ण टोलीलाई सधैँ अगाडि बढ्ने प्रेरणा दिएको छ। तपाईँको निस्वार्थ भाव र कडा परिश्रमको कदर गर्दछौँ। हाम्रो समूहको यो यात्रामा तपाईँको सुन्दर उपस्थितिले हामीलाई सफल हुनमा थप सहयोग पुर्याएको छ। हाम्रो टोलीको तर्फबाट तपाईँको यो अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँको यो ऊर्जा र लगाव यसरी नै कायम रहनेछ भन्ने विश्वास लिएका छौँ। तपाईँको सुस्वास्थ्य, सुख र निरन्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। हृदयदेखि धन्यवाद, स्केटिङ इन्डियन गोर्खाको तर्फबाट।
तिमीलाई ओ।
तिमीलाई साथ लिएर
यो हावा
सरर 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 उड्दैछ
आमा खतरा
यो बादल।
कलकत्ता तुलसिंहको सरर सरर त्यो बानी भएको होला नि सरर है। ल मिठो छ है बाबा मसा।
आदर्श भाइलाई पनि thank you so much, thank you so much Thupden दा। धेरै वर्ष अघि हाम्रो कुरा भएको है, तर आज आएर दाजुभाइको फेरि यो कार्यक्रम सपना हाम्रो पुरा भयो। त्यसको लागि तपाईँ बिजी हुँदा पनि तपाईँले यो समय यहाँ निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. एकछिन तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने अघि।
फाइनली आज चाहिँ आजको प्रोग्राम हाम्रो सक्यो है। हाम्रो थुप्देन उहाँ भए चाहिँ थुप्देन नाइट्स भन्थ्यो, अब यहाँ त थुप्देन नाइट्स भन्नु मिलेन होला होइन, ठिकै छ। तर जे भए पनि तिनजना अब सिङ्गरहरू राम्रो भयो, इन्टरटेनमेन्ट राम्रो गर्यो होइन, मजा आयो होइन। मजा आयो कि लागेन?
मजा आयो, मजा आयो।
ओके ल ठिक छ, मजा लागेर लागेन पनि त्यो पनि सिङ्गापुरमा होइन, फ्रीमा अब पाउनु भन्ने लाइभ, अब फ्रीमा आएर होइन लाइभ यसरी कन्सर्ट हेर्नु पाउनु भन्ने पनि एउटा भाग्यको कुरा हो होइन।
फ्री अफ कस्टमा यतिको अब विदेशमा हेर्नु त अब डर लाग्दो। Thanks to हाम्रो सुरज ब्रदरलाई है।
Suraj, thanks for Suraj brother. ल यति भन्दै आजको मेरो यो सानो भ्लग चाहिँ यहीँ म क्लोज गर्न गइरहेको छु है।
क्या यो लगाएर पो दामी भयो, राम्रै भयो।
ल फेरि बादमा भेटौँ ल होइन, तबसम्मको लागि चाहिँ bye bye and take care everybody. 187 है।